साथीहरूलाई। अनि त्योभन्दा माथि त अब हामीहरूले पनि कुनै कुनै समयमा अब बिचबिचमा अब त्यस्तै समस्याहरू फाट्नेहरू बिग्रिने समस्याले गर्दा फाल्नुपर्ने हुन्छ। त्यो दाउरा पनि त्यसैमा चाहियो।
दाउराको समस्या छ भन्नुभयो, जङ्गलहरू त प्रशस्त छन् त, सामुदायिक वनहरू होला,
होइन, हाम्रो यस्तो छ नि त, अब आफ्नो जङ्गल छैन, अब अन्त जङ्गलबाट किनेर ल्याउँदाखेरि भनेको लकडीलाई हाल्ने लकडीको हिसाबले पैसा धेरै हाल्नुपर्ने हुन्छ।
किनेर ल्याउँदा त जति पनि पाइन्छ होला।
त्यो पैसा धेरै हालेर यहाँ उकास्न सकिँदैन, अनि कारण त्यो हो समस्या।
समग्रमा तपाईँलाई 7 वर्षमा यो लेकाली दुग्ध परिकार उद्योगले कतिको सफल बनायो?
मलाई त सफलै बनाएको छ, खासै त्यस्तो कुनै समस्या आइरहेको छैन।
यो सफलता प्राप्त गरे भन्ने के के छ?
होइन, सफलता त त्यही हो नि, नियमित किसानको दुधहरू सप्लाई गर्न सकियो, नियमित भुक्तानी गर्न सकियो, अनि त्यसमा समस्याहरू कुनै पनि भएन, अब ब्लक हुने सम्भावना छैन।
तपाईँको जीवनमा, तपाईँको परिवारमा व्यक्तिगत रूपमा नै के के परिवर्तन आयो त?
परिवर्तन राम्रो छ। त्यतिखेरले चाहिँ हामीहरूले 1-2 लाख रुपियाँ कमाउनलाई निकै गाह्रो पर्थ्यो खेतीपातीबाट। अहिले हामी सबै किसानहरूको हिसाबहरू गर्ने भनेदेखि 9 देखि 10 लाख रुपियाँ महिनामा हामी लिन्छौँ। त्यसमा आफैले 1-2 लाख रुपियाँ त महिनामा लिन्छ।
तपाईँको मासिक कमाई अथवा वार्षिक कमाई कति त अहिले खर्च कटाएर?
हाम्रो ठ्याक्कै यति नै भन्ने चाहिँ हामीहरूले त्यो हिसाबै जोडेर निकाल्नुपर्ने हुन्छ। हुँदाखेरि 3 लाखसम्म पनि हुन्छ मासिक हुँदा।
मासिक रूपमा त्यो खर्च कटाएर
होइन, त्यसमा हाम्रो अब खर्च चाहिँ त्योभित्र हुन्छ, दाउरा त्यसमा हुन्छ, वस्तुको दाना पानी त्यसभित्र हुन्छ।
3 लाखभित्रै खर्च हुन्छ,
गर्दा हाम्रो त्यस्तै लाखदेखि 1.5 लाख, धेरैमा लाख रुपियाँ भनौँ न समथिङ, त्यति चाहिँ रहन सक्छ।
त्यति चाहिँ चोखो नाफा।
बिचमा यो ब्लक भइदिएन, सामानहरू बिग्रेन भने, सामान बिग्रियो भनेदेखि कहिलेकाहीँ त्यो पनि नहुन नै सक्छ त्यसो त।
त्यही त, अब तपाईँले गाउँमा बसेर होइन, यो आफू जन्मेकै ठाउँमा बसेर मासिक रूपमा 1-1.5 लाख रुपैयाँसम्म तपाईँले अहिले आम्दानी गर्न सफल भइरहनु भएको रहेछ।
हजुर,
गर्दाखेरि यहाँ अझै अपार सम्भावनाहरू छन्, दुध र छुर्पीको माग व्यापक छ, पुर्याउन सकिया छैन।
छ छ छ छ।
अब भनेपछि त अरू साथीहरूले, अरू किसानहरू, अरू चाहिँ मान्छेहरूले पनि यो व्यवसाय गरे भने त अझै राम्रो हुने देखियो नि त।
होइन, त्यो त ठ्याक्कै हुन्छ, नहुने कुरा छैन।
विदेशतिर गइरहनु पर्ने, अर्काको रोजगारीमा जानुपर्ने।
होइन, नहुने कुरा केही पनि छैन। विदेशमा जाने मान्छेहरूले पनि खासै त्यत्रो के पो उपलब्धि गर्छन् र, 2-4 दिन बसन्जेललाई मात्रै हो। अब व्यवसाय भनेको व्यवसाय हो नि, यो त अब जहिले पनि निरन्तर दिन सकियो भनेदेखि त चलिरहने कुरा भयो। अब त्यो त निरन्तर उहीँ बसेर पनि त गाह्रै हुन्छ नि त। विदेशमा गएर अनि 2-4 पैसा यहाँ घरमा पठाएर कति दिन व्यवहार धान्नु र?